आजको मार्केटलाई यदि हामीले हेर्ने हो भने अब लगभग लगभग मिडल बोलिन्जर ब्यान्डमा सपोर्ट लिन खोजेको देखिएको छ, तर क्यान्डलस्टिक प्याटर्नलाई हामीले हेऱ्यौँ भने क्यान्डलस्टिक प्याटर्नले अझै पनि कुनै खालको रिभर्सल सङ्केत देखाएको छैन। त आउनेवाला समयमा यदि मिडल बोलिन्जर ब्यान्ड लाइनमा यसले सपोर्ट लिन सक्षम भयो भने हामीले अझै पनि एउटा र्याली लगभग 2750 सम्मको हामीले एक्सपेक्ट गर्न सक्छौँ, जुनमा चाहिँ मैले पहिला भनेको थिएँ एज अ प्रेफरेन्स काउन्ट अनुसार WXY गरेर बी वेभ बनाउँछ। ए वेभ पहिला नै यसले 2470मा बनाइसकेको थियो र त्यसपछि सी वेभ त्यसपछि पनि पेन्डिङ छ, जसले चाहिँ केही समय लिन सक्छ भनेर हामीले भन्न सक्छौँ। यसैलाई इन्ट्राडे प्रोस्पेक्ट्सबाट हेर्ने हो भने यो लगभग लगभग 2600मा अहिले पनि सपोर्ट लिन खोजेको देखिन्छ र यदि यसलाई अल्टिमेटली सपोर्ट लिन सक्षम भयो भने यसले 2750सम्म लिएर जान सक्छ। त्यसपछि फेरि तलकै मुभमेन्टहरू आउन सक्ने इन्ट्राडे प्रोस्पेक्ट्सबाट पनि हामीले हेर्न सक्छौँ। अब यहाँ डब्लु बनाउँदाखेरि एबिसी गर्दै डब्लु बनाएको थियो, एबिसी गर्दै एक्स बनाएको थियो, एबी र सी गर्दै वाई बनाएर टोटल बी वेभ सिद्ध्याउन सक्ने सम्भावनाको रूपमा हामीले हेर्न सक्छौँ भने अल्टरनेटिभली यदि त्यो 2600लाई बचाउन सकेन बजारले भने के गर्ला भनेर हामीले हेर्ने हो भने 2600 भन्दा मुनि जुन चाहिँ मिडल बोलिन्जर ब्यान्ड पनि हो त्योभन्दा मुनि आयो भने मार्केटले अलरेडी बी वेभ यो 2695मा लगाइसकेको भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ र सी वेभको जर्नीमा अहिले बजार चल्दैछ भनेर हामीले एस्टिमेट गर्न सक्छौँ।